नमस्कार। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको तर्फबाट यसमा आबद्ध बचतकर्ता पीडितहरू श्री कान्ति भैरवका पीडितहरूको अवस्थाबारे श्री कान्ति भैरव सहकारी सञ्चालकका सम्पूर्ण सञ्चालक समितिलाई चाहिँ मुद्दा चलेको छ। आज उच्च अदालत पाटनमा हामी आएका छौँ र आज अन्तिम फैसलाको दिन थियो, आज चाहिँ स्थगित गरिएको छ। र यहाँ हामी आउँदै गर्दाखेरि यहाँ पीडितहरूको अवस्था कस्तो छ भन्ने कुरा एकदमै पीडादायक अवस्था छ। यहाँ सबैजना आफ्नो पीडामा र म महासङ्घको अध्यक्षको नाताले आज जुन हाम्रो संयोजक हुनुहुन्छ श्री कान्ति भैरव सहकारीका संयोजक सुभाष सरले आज बिहानैदेखि चाहिँ यहाँ सम्पूर्ण पीडितसहित यहाँभित्र चाहिँ आफ्नो जुन पीडा छ, पैसा नपाउनुको पीडा, पैसा नपाएर पीडितहरू तर्पिएको पीडा, यो सम्मानित उच्च अदालत पाटनका श्रीमानज्यूहरूकै अगाडि प्रष्ट देखिने गरी उहाँहरू पीडितहरू आउनु भएको छ। यो कुनै रहरले होइन, बाध्यताले हो। बच्चा बोकेर यो अवस्थामा आउनुपर्ने अवस्था छ। 78 वर्षीय बुवाको यो यहाँ फेस पनि हेर्न सक्नुहुन्छ। यो अवस्थामा चाहिँ अन्याय भएको छ। यसरी चाहिँ उहाँ बिरामी हुनुहुन्छ, उपचार गर्ने अवस्था छैन, इन्डिया जानुपर्छ, तर पैसा सहकारीमा छ, श्री कान्ति भैरवमा छ। उपचार गर्न नसकेर मुख पनि पुरै यहाँ हेर्नु भएको छ, पुरै बाङ्गिएको अवस्थामा छ भने यस्तो अवस्थामा यति अत्याचार, यो यसरी चाहिँ आफूले जम्मा गरेको पैसा नपाउँदा तर्पिएर उपचार गर्न नसक्ने अवस्था भन्दा पनि सरकार हेरेको हेरै गर्ने, निकायहरू हेरेको हेरै गर्ने, पीडितलाई पीडामाथि पीडा थपेको थपै गर्ने यो अवस्थाको अन्त्य हुनुपर्छ भनेर सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ निरन्तर विगत 11 महिनादेखि आन्दोलनमा छ र निरन्तर सरकारसँग भएको सम्झौता अधिकार सम्पन्न समिति बनाउने भनेको थियो, त्यो सम्झौता पनि अझै कार्यान्वयन भएको छैन। सरकारलाई हामी के भन्न चाहन्छौँ भने तत्काल यो कार्यान्वयन होस्, होइन भने अब छिटै नै एक एकवटा सहकारीका आफ्ना कथा व्यथा र पीडामा हामीले गरिराखेका छौँ। तर समग्र फेरि जुन चैत 1 गते र विगतका दिनहरूमा पटक पटक हामीले चाहिँ जुन जनशक्तिका साथमा सडकमा आएका छौँ, त्यसरी पुनः फेरि हामी आउन बाध्य नबनाइयोस्। र अहिले सदनमा जसरी सहकारी पीडितलाई न्याय दे भनेर प्रत्येक दिन संसदमा उठेका विषयहरू छन्, प्रत्येक नेता, प्रत्येक चाहिँ यो देशको प्रधानमन्त्री, गृहमन्त्री, यो देशको अर्थमन्त्री, यो देशका चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले पनि पटक पटक सहकारी बचतकर्ता पीडितहरूको विषयमा चाहिँ बोल्नुहुन्छ, तर कार्यान्वयन कसैबाट नहुने शब्दबाट सिम्प्याथी लिने काम भइरहेको छ। यसको अन्त्य गरेर तत्काल पीडितलाई पीडितको बचत फिर्ता गराउने काम गरियोस्। हरेक ठाउँमा चाहिँ विभिन्न कानुनी झन्झटहरू दिएर चाहिँ पीडितलाई प्रत्येक दिन मर्न बाध्य बनाइएको छ, औषधि नपाएर मृत्यु भइरहेको अवस्था छ। त्यसैले तुरुन्तै कमसे कम यसरी चाहिँ आपद विपदमा परेका तत्काल चाहिँ औषधि खानुपर्ने, तत्काल उपचार गर्नुपर्ने यो अवस्थालाई त राज्यले हेर्नुपर्ने हो नि, खै त हेरेको देखिँदैन। पीडितलाई तत्काल उपचार गराउन सक्ने अवस्था त हुन्छ नि, त्यो किन गर्दैन? बचत फिर्ताका लागि समग्र समय लाग्ला, अब यो हुँदैछ, तर यसरी चाहिँ रोगले ग्रस्त भएका बचतकर्ताहरूले तत्काल पैसा पाउनुपर्छ कि पर्दैन, या उहाँहरूको उपचार समयमा भएन भने उहाँहरूको अवस्था भोलि गम्भीर रह्यो भने र हामीले धेरै साथीहरू गुमाएका छौँ, उपचार गर्ने बचत रकम नपाएर धेरै साथीहरूको मृत्यु भइसकेको छ। त्यसैले यो खालका गतिविधि हुँदै गर्दा जति हामीले साथी गुमाउँछौँ त्यति नै आक्रोश भरिँदै जान्छ। र भोलि यी समग्र म नेताजुहरूलाई, समग्र पार्टीहरूलाई के भन्न चाहन्छु भने जनता रहे पार्टी रहन्छ, जनता भए नेता बन्छ, जनतै नरहे केही पनि रहँदैन। त्यसैले जनताले आफ्नो हक र अधिकारका लागि लड्दै गर्दा तत्काल चाहिँ जनताको पीडालाई समावेश गरेर तत्काल चाहिँ यो पीडितहरूको बचत रकम तत्काल फिर्ता होस् भन्दै, तपाईँको उपचार गर्न नसक्ने अवस्था, तपाईँ चाहिँ इन्डिया जानुपर्छ भन्ने कुराहरूलाई यहाँले अलिकति भनिदिनुहोस् न, के छ अवस्था?
मेरो नाम वैकुण्ठ काफ्ले हो। म गोकर्णेश्वर नगरपालिकामा बस्छु।
मेरो कान्ति भैरव सहकारी संस्थामा सानसानो 22 लाख रुपियाँ पैसा छ। मेरो र मेरो परिवारको गरेर नेपालमा भएका हस्पिटलहरू सबै घुमिसकेँ साउनदेखि यता, कहीँ जाँदा पनि मेरो उपचार भएन। अनि डाक्टरहरूले भन्नुभयो तपाईँ एकचोटि इन्डिया जानुहोस्, तपाईँको मुख सोझो हुन्छ भन्नुभयो। इन्डिया जानलाई मेरो खर्च छैन। गएर सहकारीमा भने मलाई 2 लाख रुपियाँसम्म दिनुहोस्, 22 लाखमा उपचार गर्नु म इन्डिया जान्छु भन्दाखेरि पख्नुहोस्, दिँदैनौ भन्दैनन्, पख्नुहोस्। कति पख्नु? पख्दा पख्दै मसँगका मेरा उमेरका त्यही सहकारीका वृद्धहरू 2-3 जना मरेको मैले देखेँ, थाहा पाएँ। अनि त्यसै निराश भएर बसिरहेको छु सर, पैसा दिएको छैन, मुख यस्तो बनाएर म बसिरहेको छु।
आज अदालतमा ठुलो आशा लिएर आउनुभयो।
हजुर, आशा लिएर आएको हुँ।
हजुर
आज पनि त्यत्तिकै फिर्ता भएर जानु पऱ्यो।
हजुर। भनेपछि हजुरलाई चाहिँ के भएको छ भन्छ डाक्टरले?
मेरो यस्तो भयो सर, मलाई यो मुख बाङ्गो हुने रोग एउटा मुटुको कारणले, अर्को प्रेसरको कारणले, अर्को टेन्सन बढी भयो भने पनि मुख बाङ्गो हुन्छ भनेर भने।
हजुर। अब यता पैसा छ, त्यसको टेन्सन, उपचार गर्न नसक्ने।
तर हजुर, त्यही पैसाको टेन्सन हो।
हजुर।
मलाई मुटुको रोग पनि छैन, मलाई प्रेसरको रोग पनि छैन। त्यही पैसाकै टेन्सनले यो उपचार गर्न नपाएर झन् थपियो झन् थपियो। साउनदेखि उपचारमा घुम्दा घुम्दै मुख सोझिँदैन, झन् बाङ्गो हुँदै गएको छ।
भनेपछि यो टेन्सनले उपचार गर्न नपाएको, अरू साथी बचत गरेका बचतकर्ताहरूको रकम नपाएर मृत्यु भएको देख्दा झन् आफ्नो पनि त्यस्तो हुन्छ भन्ने पीडाले।
हजुर हजुर, नपाएर हजुर झन् आफ्नो चाहिँ शरीर गलानी हुँदै गयो कि अब यस्तो हुने रहेछ, अब दिँदैन यसले पैसा, यतिकै मर्नुपर्ने रहेछ भन्ने झन् पीडामाथि पीडा भयो।
हजुर हजुर हजुर।
हामीले पैसा जथाभावी फ्याँकेका होइनौँ सर। त्यो एउटा संस्था हो, मन्त्रीले आएर उद्घाटन गरेको देखेर यहाँ राख्यो भने ब्याङ्क जत्तिकै सुरक्षा हुने छ भने घरको नजिकमा थियो सहकारी, त्यहाँ हामीले पैसा राख्यौँ। अनि आशा थियो ब्याज थपिन्छ बुढेसकालमा, अब कमाइ गर्न सकिँदैन, ब्याजले खाउँला उपचार गरौँला, साउ बस्छ, भोलि छोराछोरीले काजक्रिया गर्ला भन्ने आशाले पैसा राखेको थियो। पहाडबाट जग्गा बेचेर ल्याएर राखियो। बुढेसकाल देखेर बाहिर भएका छोराछोरीले यो उपचार गरेर खानु बुवा भनेर केही रकम दिएको त्यो पनि त्यहीँ ल्याएर राखियो। जग्गा बेचेको पैसा पनि त्यहीँ ल्याएर राखियो। सबै समाप्त भयो सर। म सरकारप्रति के भन्न चाहन्छु भने जति सक्दो छिटो हाम्रो पीडालाई देखेर सरकारले यो बचत सबैको फिर्ता गरिदियोस् भन्ने म चाहन्छु सर।
नमस्कार, म चमेली मैया हुमगाई भण्डारी, म गोकर्णेश्वर नगरपालिकामा बस्छु। मेरो त सर कुन चाहिँ पीडा सुनाउने र म त मर्ने हो कि बाँच्ने हो, पीडा के सुनाउने। मेरो छोरो मौत भएको पैसा हो त, मैले कमाएको नि होइन। हामी त मजदुर गरेर खाने हो। हाम्रो घर गृहस्थी घर छ एउटा, हाम्रो केही पनि छैन खेतीपाती। अहिले मेरो त परिवारले मलाई छोडेको, त्यही छोरो बितेदेखिबाट मलाई परिवारले हेर्दा नि हेर्दैन। म एक्लै त्यो छोरो 63 सालमा छोरो बितेको हो, त्यो बेलाबाट म एक्लै गरी खाइरहेको थिएँ। अहिले त बिमारी छु म। मेरो सुगर छ, प्रेसर छ, मुटुको छ, थाइरोइड छ। मेरो आँखाको तिनवटा नसा सुकिसकिरहेछ दाहिने आँखाको। डाक्टरले छिटो इलाज गर भन्छ, घरमा एकदम आम्दानी छैन। यही पैसाको कारणले श्रीमान पनि छोडेर जानुभएछ। छोरा बुहारी कोही बोल्दैन सर मसित। म त सरकारलाई यो आग्रह गर्छु कि लाइसेन्स किन दिए के? लाइसेन्स नदिए भए हामी त्यहाँ राख्दैन थियौँ नि पैसा। गाउँकै दाजुभाइ हुन्, फेरि वल्लो पल्लो घर हो, हाम्रो टाढा पनि होइन। दिदी तपाईँलाई हामी हेर्छौँ, तपाईँसित छ भने राख्नुहोस्, यही ब्याजले खानुहुन्छ। मैले नि त्यही लोभले राखेँ। यो पैसा ब्याजले म खान्छु, रोगी छु, त्यो पैसाले छोराहरूले किरे गर्लान्, नातिहरूलाई होला, हाम्रो केही छैन, वर्तमान गरौँला नातिको भन्ने रहर थियो। नातिको रहर हुँदा हुँदै सर मलाई दिनुहोस् न, नातिको वर्तमानले हामीले हेरायौँ जुरायौँ, घरमा सब सामान तयार गऱ्यौँ, तैपनि दिनु भएन। घर बना म दिन्छु, सामान हालिदिन्छु भन्नुभयो राजेन्द्रले। सामान हालिदिने भनेर सुरु गऱ्यौँ। म काँडा सामान हाल्छु, जा मर्जी जा, म तेरो घर तेरो जस्तो हो, म त यहाँ 1 मिनटमा दिन्छु भन्नुहुन्छ। दिनु भएन सर हामीलाई। कसरी हो सरकार हामीलाई न्याय मिल्छ र सर? सरकार हामीलाई न्याय देऊ, हामीलाई पैसा देऊ, बाँच्नलाई देऊ। कोही छैन मेरो त सर, कोही बोल्दैन मसित, म एक्लै हो। यहाँ आएँ भने बरु अलिक खुसी हुन्छु। म घरमा गएपछि म एउटा कोठामा एक्लै दुम्केर बस्ने हो, भए म खान्छु, नभए म त्यत्तिकै कै दिन त म भोकै हुन्छु। म पकाउन सक्दिनँ, मेरो सुगर बढेर म पकाउन सक्दिनँ, बोल्न पनि सक्दिनँ। आज मलाई सर गाह्रो भएछ एकदमसँग। अन्तिम समय हो, आज त खुसीको दिन आउला भनेर म बिस्तारै आएको हो सर। आज मलाई बोल्न नि गाह्रो भएको छ सर।
हामी विगत 2 वर्षदेखि यो पीडितहरूको पैसा लिनको लागि धेरै सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दा गर्दा पनि उहाँहरूसँग यति मिटिङ गऱ्यौँ कि हामीहरूलाई दिन्छु भन्दा भन्दा पनि उहाँहरूले कुनै पार नलाएपछि विभिन्न निकायबाट पनि हामीहरूले उहाँहरूसँग सम्झौता पनि गऱ्यौँ, त्यसबाट पनि पार लागेन र हामीहरू कानुनी उपचारको लागि हामी अहिले अदालततिर धाइराखेका छौँ। अदालतमा पनि अब एउटा जिल्लामा चाहिँ मुद्दा परेको छ र यहाँ हामीहरू अहिले उच्चमा हामी मुद्दा खेपिराखेका छौँ। उच्चमा आउँदाखेरि हामीलाई के भयो भने उनीहरूले चाहिँ छुट्न पाऊँ भनेर उनीहरूले हामीलाई मुद्दा दिए फेरि, र यो दुईजना जिल्ला अदालतले पनि उनीहरूलाई धरौटीमा रिहा गरेको हुनाले हामीले त्यसलाई किन धरौटीमा रिहा गरेको, यिनलाई पनि थुन्नुपर्छ भन्ने किसिमले हामीहरू लागि परेका छौँ। हाम्रो पैसा उनीहरूले दिने वास्तै गर्दैनन्। यत्रो महिना 4 महिना थुनिसके, 3 जना भागेका छन्। उनीहरूलाई हामीले ठाउँ ठाउँ आफन्तका खोज्यौँ, तर पनि उनीहरूले कहाँ लुकाए अहिलेसम्म थाहा छैन। सरकारले खोजिनी त गर्दैन। सरकारको विभिन्न ठाउँमा हामी गइसक्यौँ के यो 3 जना के अरे भाग्यो भगौराहरूलाई चाहिँ सरकारले खोजी तलास गर्न सक्दैन र यहाँ भित्र बस्ने मान्छेले हामी चाहिँ मिलापत्र गर्छौँ, बाहिरका मान्छेहरूलाई तपाईँहरूले समात्नुहोस् भन्छ। हामी कहाँबाट समात्ने? हामीलाई पैसा दिने कुनै वास्तै गर्दैन। मान्छेहरू धेरै मरिसके, हाम्रा साथीहरूमध्ये पनि 4-5 जना मरिसके। कोही मोटुको रोगी छन्, कोही प्यारालाइसिस भएको छ, बुवाको यस्तो हालत खराब छ, एकजना प्रोफेसर बुवाको घुँडा फेर्नुपर्ने थियो, कसैको विवाह गर्ने रोका छ, कसैको स्कुलमा पढ्नको लागि पनि उनीहरूले फी तिर्न पनि गाह्रो भएको छ, अब एउटा क्यान्सर रोगी छ, एउटा दुईजना अहिले टिचिङ हस्पिटलमा एकजना चाहिँ दुईवटा किडनी फेल भएर उसलाई मुटुको रोगी र उसलाई चाहिँ फेरि सिस पलाएको भन्ने पनि जानकारीमा आएको छ। यहाँ यस्ता यस्ता बिरामी भएका तमाम हाम्रा साथीहरू छन्। हामीहरू 111 जना जाहेरी मध्ये हामीहरू जम्मा जम्मी 300 जना त्यसमा समावेश छौँ घर परिवारको मध्ये। कसैले पनि आज यो 2 पैसा पनि पाएका छैनन्। उनीहरूले दिने वास्ता पनि गर्दैनन्। यिनीहरूलाई त भेट्यो भने हाम्रा दिदीबहिनीहरूले त काँचै मासु खुवाउँछ सम्म भइरहेको छ यिनीहरूलाई। त्यस कारणले हामीलाई चाहिँ महासङ्घबाट यसरी सहयोग गरिराख्नु भएको छ। हाम्रा अध्यक्षज्यूले पनि हामीलाई बारम्बार यसमा सहयोग दिइराख्नु भएको छ। त्यसैले गर्दा हाम्रा पीडितहरूलाई जति सक्दो चाँडो चाँडो न्याय पाउनको लागि हामीलाई उच्च अदालत श्रीमानज्यूहरूबाट केही सहयोग होस्।
नमस्कार, म जेनी श्रेष्ठ र यो श्री कान्ति भैरव सहकारीमा मैले करिब 12-13 वर्ष अगाडिदेखि नै मेरो बचत खाता थियो र मेन यसमा पैसा राख्नु भनेको जति पनि पीडितहरू हुनुहुन्छ, यो सहकारी खोलेको पनि टोलवासीबाटै खोलेको र उहाँहरूको एउटा विश्वास भएको भएर नै सम्पूर्ण टोलवासीले आफ्नो पैसाहरू त्यहाँ राखेको देखिन्छ होइन। अब हामीले पनि त्यही सोचेर राखेका थियौँ र रिटायर्ड भएका मान्छेहरूले आफ्नो पेन्सन लगेर राख्ने सबै गरिरहेका थियौँ र करिब 3 वर्ष अगाडिदेखि यिनीहरूले बचत फिर्ता गर्नलाई यिनीहरूलाई गाह्रो हुन थाल्यो र तैपनि हामी एउटा विश्वास भनेर बसिरहेका थियौँ र हुँदा हुँदा मान्छेहरू अब बिरामी हुँदा पनि यिनीहरूले पैसा दिन नसक्ने, सबैभन्दा पहिला त ब्याज फिर्ता दिन नथालेपछि अब के हो कसो हो भन्ने, तर कोही पनि उनीहरूको एउटै मात्र शब्द के छ भने सबले एकैचोटि पैसा माग्न आए त्यही भएर हामीले फिर्ता गर्न सकेनौँ भन्ने कुरा एकदम झुटो हो। किनभने हामीले समेत पनि आजसम्म पनि हामीले के भनिरहेछौँ भने हाम्रा जति पनि बिगो छन् अहिले तुरुन्त हामीलाई तिर्नु पर्दैन, हामीलाई किस्ताबन्दीमा देऊ, कति सक्छौ, 1 वर्ष समय 2 वर्ष समय कति चाहिन्छ, हामीले अझै पनि समय दिएका छौँ, कसैले एकैचोटि मागेका छैनौँ। र मागेको हामीले कसको लागि थियौँ भने जो अशक्त एकदम गाह्रो छ, जसको लागि घर बार चलाउन गाह्रो भइरहेका छन्, कतिजना दिदीबहिनीले आफ्नो छोराछोरीलाई पढाउनको लागि आफूले दुःख गरेको मेहनतको पसिनाको कमाइ त्यहाँ लगेर ब्याज निकाल्दै एउटा राम्रो उच्च शिक्षा हासिल होस् भन्ने किसिमले चाहिँ उहाँहरूले गर्नुभएको। अहिले त्यो बच्चाहरूलाई धमाधम त्यो राम्रो स्कुलहरूबाट निकालेर चाहिँ अलि आफूले आफ्नो अहिलेको हैसियत अनुसारको चाहिँ स्कुलमा राख्दै हुनुहुन्छ भने कतिजनाले स्कुल पनि पठाउन नसक्ने अवस्था भएको छ होइन। त्यस्ता त्यस्ताहरू पनि छन् र जसले उपचार गर्न सकिरहनु भएको छैन, जो यो सहकारीको कारणले गर्दाखेरि ऋणमा पर्नु भएको छ र ब्याज पनि तिर्न नसक्ने अवस्था छन्, त्यस्ता त्यस्ताहरूलाई चाहिँ पहिला अवकाश दिउँ, त्यसपछि अलि सजिलो सजिलो हुँदै जाने त्यो हिसाबले हामीले भनेको थियौँ। योसम्म पनि भनेको थियौँ कि उहाँहरूले भन्नुभएको ब्याजभन्दा पनि कम गर्नुहुन्छ भने पनि हामी मान्छौँ पनि, एक समय त्यो पनि बोलेका थियौँ। त्यही भएर चाहिँ यिनीहरूले एकैचोटि पैसा माग्न आएको भन्ने कुरा झुट हो। उनीहरूका सम्पत्ति देखेर हामीले पैसा राखेका पनि थिएनौँ, उनीहरू त्यही टोलको दाजुभाइ हुन् भन्ने एउटा विश्वासले राखेका थियौँ, तर ठग रहेछन् भनेर चाहिँ अहिले थाहा भयो।
सरकार कहाँ छ भनेर प्रश्न हामीले पटक पटक गरेका छौँ र यहाँ सबै बुवा आमाहरू लगायत यहाँ चाहिँ 78 वर्षीय वृद्ध बुवा आमा सबैको घरबार चाहिँ आज आर्थिक बिग्रिएका कारणले गर्दा सहकारीमा राखेको बचत फिर्ता नआउँदा यहाँ सबैको घर तहस नहस भएको अवस्था छ। त्यसैले यहाँ हेर्नु भएको छ सम्पूर्ण श्री कान्ति भैरवका सहकारी पीडितहरू हुनुहुन्छ। उहाँहरू सबैजनाको पीडा एउटै हो र समग्र सरकारले छिटोभन्दा छिटो सहकारी पीडितहरूको मागलाई जुन सम्झौता गरे बमोजिम तत्काल चाहिँ कार्यान्वयन गरोस्, बचतकर्ता पीडितहरूको रकम चाहिँ तत्काल फिर्ता गरियोस्, होइन भने अब सहकारी पीडितले हातमा दही जमाएर बस्दैनन्, सहकारी पीडितले कानमा तेल हालेर बस्दैनन्। अब सहकारी पीडितले आफूभित्र जुन पीडा जम्मा भएको छ त्यो विस्फोटका रूपमा बाहिर निकाल्छन् भन्ने कुराको हेक्का रहोस्। त्यसैले अब समग्र हरेक दल, हरेक पार्टी, हरेक नेताले तत्काल र सम्बन्धित सरकारवाला निकाय, न्यायालय लगायत सबैले चाहिँ समग्र पीडितहरूको विषयमा सोचेन भने अब जनताले चाहिँ अब जनकारवाही भोलि गर्न पनि पछाडि हट्ने छैनन् भन्ने कुरा रहोस्। यहाँ 84को तयारी भन्ने सबैको हुन्छ, तर 84मा चाहिँ घर घरमा गल्ली गल्लीमा नेतालाई भोट माग्न आउँदा चाहिँ जनताले लखेट्छन्, यो कुरा बुझ्न जरुरी छ। 74 लाख पीडितहरूको पीडा छ। यदि अब नेताले चाहिँ भोट माग्न आए भने पहिला सहकारी पीडितको समस्या समाधान गरे भने मात्रै भोट पाउँछन्, नभए हरेक ठाउँबाट भोट बहिष्कार हुन्छ भन्ने कुरा पनि अहिले नै सरकारलाई यहीँबाट हामीले चुनौती दिन चाहन्छौँ। र समग्र यो पीडितहरूको यो अवस्था यहाँ हेरिरहनु भएको छ। यो एउटा कान्ति भैरवका पीडित साथीहरू मात्रै हुनुहुन्छ र हामीसँग 350वटा महासङ्घमा आबद्ध भएका सहकारीका पीडित 14 लाख पीडितहरू छन्। 14 लाख पीडित सडकमा निस्कियो भने के हुन्छ भन्ने कुरा चाहिँ सरकारले बुझ्न जरुरी छ र समग्र पीडितहरूको यो अवस्थालाई तत्काल हामी जसरी हिजो चाहिँ देशका सान क्रिकेटर सन्दीप लामिछानेज्यूले चाहिँ आफ्नो न्यायको अनुभूति न्यायालयबाट गरेका छन्, त्यसरी चाहिँ लाखौँ पीडितहरूको विषयमा सुनवाई गर्दा उच्च अदालत पाटनले चाहिँ पीडितहरूको पीडालाई बुझेर साँच्चीकै पीडित हुन् भन्ने सबैलाई थाहा छ, सम्मानित अदालतलाई राम्रोसँग थाहा छ। त्यसैले हामी सम्मानित अदालतको सम्मान गर्दै सम्मानित उच्च अदालत पाटनबाट चाहिँ हामीले न्याय पाउँछौँ भन्ने विश्वास गर्दै समग्र पीडितहरूले आफ्नो पीडा निरन्तर व्यक्त गरिरहेका छन् र पीडितको पीडालाई मार्दै र पीडितको हकहितमा हुने गरी चाहिँ फैसला अवश्य हुनेछ भन्ने विश्वासका साथमा हामी रहेका छौँ र समग्र पीडितहरूले यही आशा गरेका छन्। निरन्तर देशभरिका बचतकर्ता पीडितहरू तपाईँहरू बिछडिनु भएको छ, पिछडिनु भएको छ, आफ्नो बचतका लागि आफै दौडिएका कारणले गर्दा हामीले न्याय पाउन सकेका छैनौँ। त्यसैले समग्र चाहिँ पीडितहरू एकजुट हुन जरुरी छ र समग्रले एकपटक न्याय चाहिँ समग्र रूपमा एकैपटक पाउने विश्वास गर्दै सरकारले छिटोभन्दा छिटो पीडितलाई न्याय दिन कदम चाल्छ भन्ने विश्वास गरौँ र सरकारले चालेन भने हामीले हाम्रो हक र अधिकार खोसेर लिनुपर्छ भन्दै समग्र पीडितहरू यहाँ हुनुहुन्छ। आज पाटन उच्च अदालतबाट अन्तिम फैसला थियो, आज स्थगित गरेर अर्को फैसला हुने दिनमा फेरि जम्मा हुने र हामी पीडितहरू चाहिँ यो समग्र पीडितहरू फेरि यहीँ।